फर्महरू पनि यसो आओस् है। नमस्कार, सर्वप्रथम त हाम्रा बन्धुहरूलाई म स्वागत गर्छु पुर्किटारी ड्रागन फ्रुट्स फार्ममा। अब काठमाडौँदेखि नै भने अहिले स्थायी बसोबास हो भने काठमाडौँदेखि आउनु भएको छ र हाम्रो त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठान अन्तर्गत पनि हुनुहुन्छ, केन्द्रीय सदस्यमा कोषाध्यक्षमा पनि हुनुहुन्छ। र अहिले सन्दर्भ चाहिँ मिलेको हाम्रो यो चाहिँ कुल मन्दिरको गुप्तकालिकाको भैरवको मन्दिरको प्राण प्रतिष्ठाको सम्बन्धमा मिलेको चाहिँ यो अवसर पनि हो। र उहाँ चाहिँ भाइ इन्ट्रेस्टेड पनि हुनुहुँदो रहेछ,
ऊ प्रोफेसनली किसान नै हो।
किसान नै हुनुहुँदो रहेछ र यो लाउन पनि असाध्यै इन्ट्रेस्ट हुनुहुँदो रहेछ। र अहिले हामी त्यसको बारेमा जानकारी गरायौँ। अब यसो सन्दर्भमा यसो चाहिँ हजुरलाई कस्तो लाग्यो? अहिले हामीले यो नमी प्लस भेराइटीहरू यहाँ हेरौँ, फर्ममा त जान अझै पनि बाँकी छ, कस्तो लाग्यो एउटा चाहिँ जानकारी दिनुहुन म अनुरोध गर्दछु।
सर्वप्रथम त म रामकुमार तिवारी। हाम्रो यो बन्धुको फार्ममा यो भिजिटको क्रममा यो लगाएर मात्रै हुँदैन, यसको बारेमा टेक्निकल नलेज पनि हुनुपर्ने रहेछ।
हो
अब हामीले फलाउँछौँ, रोप्छौँ, बिरुवा रोप्छौँ, त्यसपछि आएपछि टेका दिन्छौँ, त्यसलाई के गर्ने कसो गर्ने हामीलाई केही पनि थाहा हुँदैन।
हो
तर अनि हामीले भेराइटीको बारेमा पनि के कुरो बुझ्यौँ भनेदेखि एउटा रातो हुन्छ, एउटा सेतो हुन्छ, त्यति मात्रै बुझ्यौँ, अरू केही पनि बुझ्न सकेनौँ।
हो
र यहाँ अहिले आएर हेर्दाखेरि अब मैले अहिले यहाँ कति लगभग 50भन्दा बढ्ता भेराइटी यहीँ देखेँ। अब त्यो नाम सम्झिनलाई झन्डै झन्डै एक हप्ता जति लाग्छ होइन। भनेपछि यति बुझ्नलाई मैले मौका पाएँ, त्यसको लागि हाम्रो बन्धुलाई धन्यवाद दिन चाहन्छु।
अब यसमा चाहिँ हामीले पनि अब यहाँ सकभर हामीले चाहिँ यसको लागि अब मैले कृषि भनेको चाहिँ मैले आजसम्म गरेको छैन, तर पनि यो ड्रागन फ्रुटमा चाहिँ मैले उहाँ लगायत अरू पनि व्यक्तिहरूले विभिन्न ठाउँमा ड्रागन फ्रुट लगाएको भन्ने खालको त्यो भिडियोहरू, त्यसको पनि भिडियो हेर्ने उत्प्रेरणा चाहिँ उहाँकै फार्मको भिडियोहरू हेरेपछि जागृत भएको। त्यसपछि यो ड्रागन फ्रुटमा मैले पनि हेर्दै जाँदाखेरि चाहिँ यो म चाहिँ अब त्यो खानीमा चाहिँ बढी रिसर्च गरेको छु, फलाउनेमा चाहिँ मैले रिसर्च गरेको छैन। तर पनि अब यहाँ भेराइटी हेर्दाखेरि चाहिँ यसले चाहिँ उहाँले अहिले भन्नुभएकोमा चाहिँ नेपालमा आएका चाहिँ आयातित डलरहरूलाई चाहिँ हामीले केही मात्रामा भए पनि त्यसलाई चाहिँ विदेश गमनबाट रोक्न सक्छ भन्ने चाहिँ उहाँले एउटा राष्ट्र विकासको चाहिँ अवधारणा जुन राख्नुभयो त्यो चाहिँ मलाई सबभन्दा मन छोएको हो। खानालाई चाहिँ हामी खानेहरूले त जसरी नै खान्छौँ, हामी किनेर खान पाएन पुगिहाल्यो नि किन गर्नु भन्छौँ, तर हामीले किनेर खाँदै गर्दाखेरि राज्यको पैसा विदेश गइरहेको छ भन्ने कुरा चाहिँ उहाँले आज एउटा नयाँ कुरा पनि हामीलाई सम्झाइदिनु भयो। अब त्यसै गरेर चाहिँ हामी सकभर भाइले चाहिँ कृषि गर्छ, मेरो भाइ, म चाहिँ कृषिबाट उत्पादित चिज खाने मात्र सेवन गर्ने काम चाहिँ म मजाले गर्छु। अब उसलाई चाहिँ के कस्तो खालको सहयोग मेरो लेभलबाट गर्नुपर्ने हुन्छ त्यो सहयोग चाहिँ म गर्छु। र अब हामी सम्भवतः यो अहिलेको माहौल सिद्धिएपछि फेरि हामीले यहाँ अनुसन्धानको क्रममा केही बुझ्नु पर्यो, हामीलाई यसको बारेमा ड्रागन फ्रुटको बारेमा शिक्षा लिनु पर्यो भने हामी आदरणीय मित्रलाल बन्धुसँग फेरि आएर हामी यहाँ फेरि हाम्रो एकाडेमिक के कस्तो भयो थाहा छैन। अब यो ड्रागन फ्रुट पढ्न हामीले बाँकी नै रहेछ। हामीले कालो र सेतो भनेर सिउँडी जस्तो देखेर खानालाई मात्र मुख मिठ्याएर हुँदैन, यसमा चाहिँ धेरै राम्रो हामीले अध्ययन गर्नु जरुरी छ भन्ने जस्तो लाग्यो। त्यही भएर हामीले चाहिँ गाउँमा भएका हाम्रा पाखाहरूमा पनि यसलाई चाहिँ एकचोटि रिसर्चका लेभलमा काम पनि गर्ने भए नफले शिक्षा प्राप्त हुन्छ, फले आर्थिक प्राप्त हुन्छ भनेपछि हामी चाहिँ त्यसरी एकचोटि हाम्रा बाँझा भिरपाखामा पनि एकपटक यसलाई चाहिँ पक्कै पनि कोसिस गर्नेछौँ।
सकिन्छ।
हस् बन्धु, धेरै धेरै नमस्कार।
धन्यवाद।
हजुरले यो के भन्छ ड्रागन फ्रुटको हामीलाई जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।